हजुर सबैलाई नमस्ते अनि खामरिमो र हजुरलाई फेरि पनि रुपेन लेप्चा ब्लगमा है स्वागत छ। र आज चाहिँ हामी है सिलगढी जाँदैछु है। सिलगढी चाहिँ अब हाम्रो म चाहिँ भाउजू लगेर जाँदैछु, किनभने त्यो ठाउँ चाहिँ म पनि गएको छैन नि त होइन। र तपाईँहरूलाई त्यहाँको पनि केही झलकहरू देखाउँदै लानेछु। र अहिले चाहिँ हामी यो फर्स्ट हाम्रो स्टार्टिङ चाहिँ सिमाना भ्यू पोइन्टबाट है हामीले गरिरहेको छौँ। यहाँ हाम्रो सबै घरको फ्यामिली नै है भाउजूहरू हुन्छ यहाँनिर।
हामी
र कुन ठाउँमा गएको भाउजू हामी?
टिपु खोला।
हामी सिलगढी टिपु खोला भन्ने ठाउँमा है एउटा ड्राई पिकनिक जस्तो हामी जाँदैछौँ। र तपाईँहरूलाई यो पारीको चाहिँ देख्नु चाहिँ माने भन्ज्याङ है, माने भन्ज्याङ, त्यो माथिको डाँडाहरू चाहिँ चित्रे है, चित्रे है। र तपाईँहरूलाई बिहानको अलिकति झलक देखाइरहेको छु। र त्यो पारी देख्नु चाहिँ कञ्चनजङ्घा। र अब चाहिँ हामी यहाँबाट चाहिँ यो अलिक परबाट चाहिँ हामी पानीघट्टा जाने ठाउँबाट चाहिँ हामी बस्नुपर्ने हुँदो रहेछ है। ज्याकेट खोलौँ होला है, ज्याकेट खोलौँ होला अब त। र अब चाहिँ हामी यहाँबाट फेरि निस्किनेछौँ। र फाइनली हामी है आइसकेको छौँ है। गाडी चाहिँ यहाँनिर राखेर है जानेछौँ। यहाँ चाहिँ धेरै है खेल्नेहरू आउँदै हुनुहुन्छ सबैजना। डान्स गर्ने भएको।
गाडी छ।
र अब चाहिँ हामी आइपुगिसके। यहाँ कति बज्यो?
12:30 भयो।
12:30 बजे, 12:30 बजे हामी आइपुग्यो।
पानी
पानी पऱ्यो।
त होइन।
र यहाँ चाहिँ तपाईँको यहाँ है, र यहाँ चाहिँ कस्तो भन्दाखेरि यहाँ चाहिँ तपाईँको पार्किङ पनि लाग्दो रहेछ होइन। तर यहाँ चाहिँ कस्तो भने तपाईँको यहाँनिर एउटा पार्किङको व्यवस्था चाहिँ नभएको क्या, त्यहाँ चाहिँ अलिकति यहाँनिर चाहिँ अलिकति मलाई चाहिँ है समस्या लाग्यो है। तपाईँको यहाँ पार्किङको त एउटा
च्याप्टे।
पार्किङको त एउटा समस्या हुनु पऱ्यो नि त होइन।
ए चार बाटे चार बाटे
र यहाँ चाहिँ अब धेरै ठाउँबाट होइन यहाँ र यहाँ चाहिँ पुरा भिडभाड है हुने गर्दो रहेछ होइन। यहाँ चाहिँ धेरैवटा पिकनिक खेल्ने एउटा स्पट पनि भएको होला। तपाईँहरूलाई म यहाँ बोर्ड पनि देखाउने छु है। यो ठाउँको नाम चाहिँ के रहेछ भन्दाखेरि I love Tipu खोला। टिपु खोला चाहिँ यो ठाउँको नाम चाहिँ टिपु खोला रहेछ है। तपाईँहरूलाई म यहाँ देखाउँदैछु
I love
I love Tipu खोला।
हेर तिमीले
कसलाई
मलाई
ठाउँ चाहिँ मजाको है, तर सामानहरू महँगो यहाँ,
कति अरे?
हरेक चिज महँगो खानेकुराहरू। र फाइनली हामी चाहिँ अहिले टिपु खोला भन्ने ठाउँमा आइसकेको छौँ है। र यहाँ चाहिँ एउटा यो टुरिस्ट स्पट है, र अनि पिकनिक खेल्ने ठाउँ पनि रहेछ र धेरै टाढा टाढाबाट आएको। र यहाँ चाहिँ जग्गा चाहिँ एकदम राम्रो। र यहाँ चाहिँ के भने अब तपाईँको सामानहरू चाहिँ धेरै महँगो क्या यहाँ चाहिँ। र यहाँ चाहिँ एकदम रमाइलो लाग्दो भइरहेको छ अहिले चाहिँ है। यहाँनिर डान्स गर्नेहरू कति डान्स गरिरहेको छ है, कस्तो बिन्दास भएर छैन, एकदम पुरा दामी भएर है। यहाँ चाहिँ भाउजूले अम्बक है, के हो यो चाहिँ? कस्तो मिठो दामी टेस्टी छ। आमा कहाँबाट आएको?
हामीहरू लालपुल।
ललितपुर नेपाल?
लाल होइन, इन्डियाबाट लालपुल।
ए ललितपुर आएको, मिठो रहेछ। आमा ल दामी दामी दामी। हेर्नुहोस् है यो अम्बक, एउटा अम्बक चाहिँ है 1 किलोसम्मको पनि रहेछ यहाँ हेर्नुहोस् है। र तपाईँहरूले यो तपाईँहरूले जति पनि देखिरहनु छ यो चाहिँ सबै पिकनिक स्पट है। यहाँ अब धेरै टाढा टाढाबाट आएर यहाँनिर पिकनिकहरू खेल्ने गर्छ र हामीले गाडी चाहिँ यहाँनिर पार्किङ गर्नुपर्ने हुन्छ होइन। आम्बो अम्बकको लौ त यो के भयो? यो
बयार।
खानुहुन्छ? एउटा खाइदिउँ। त्यो भैयाकोबाट एउटा बयार टेस्ट। खै बुझेको छैन त यो।
30 टका, 30 टका गोटा, 30 टका गोटा।
यहाँ त मलाई के भन्दाखेरि अब यो यति राम्रो छ यो है। अब यहाँनिर किनभने हरेक अब एउटा पार्किङ तिरेर आएको हुन्छ है। यहाँ एउटा यो जति पनि यो प्लास्टिक मैलाहरू फ्याँकिरहेको छ एउटा डस्टबिनको चाहिँ यहाँ जरुरी छ। यहाँ डस्टबिनहरू छैन हेर्नुहोस् है, यति डरलाग्दो मैला भइरहेको छ है। डस्टबिन राख्दैन चाहिएको छैन जग्गा जग्गामै, गन्दा फ्याँकिकन डस्टबिन राख्न चाहिएन। यहाँ चाहिँ कस्तो भने पार्किङ दियो भने चाहिँ अब एउटा डस्टबिनको पनि यहाँनिर है एउटा प्रोभाइड गरेको छैन है। र अब चाहिँ हामी है दुई साइड घुमेँ, यो साइड पनि गएँ है। अब चाहिँ म यो साइड जानेछु है, किनभने यो चाहिँ एउटा कम्पाउन्ड एरिया त ठुलो छ होइन।
मैले सबै जग्गा देखाइदिएको सबै है। यहाँनिर यस्तो दामी है घुम्ने ठाउँ छ, तपाईँहरूले देखिरहनु भएको छ है। शीतल पनि छ है, एकदम दामी जग्गा छ यहाँ चाहिँ है। र यहाँ चाहिँ अब तपाईँको है के भन्दाखेरि यहाँ चाहिँ धेरैको अब उयसको यहाँनिर फेसिलिटी है। यहाँनिर तपाईँहरूले सेकुवाहरू पनि पाउँदो रहेछ पुरा। सेकुवाहरू हेर्नु नि हो, के दामी हो मोमो। सर हाम्रो दिदीले मोमो बनाउँदो रहेछ यहाँ। के को मोमो? भेज हो? ए पर्कहरू पाउँदैन? सेकुवा। यहाँ हाम्रो दिदीले हेर्नुहोस् यहाँनिर सेलरोटी पोलिरहनु भएको रहेछ। यो चाहिँ हाम्रो नेपालीको चाहिँ चाडबाडतिर पनि है, हरेक अब हाम्रो नेपालीको चाहिँ पक्कै हाम्रो यसको चाहिँ आफ्नो यो जातीय यो चाहिँ के भन्नु फुड हो, यो हामी खाने हो क्या यो खानाहरू, यो हाम्रो नेपालीको सेलरोटी। र यहाँ सेकुवा, यहाँ हाम्रो साथीले सेकुवा बनाउँदो रहेछ। के को हो यो? हजुर के को? लौ त हेर्नुहोस् है, सुँगुरको सेकुवाहरू पनि यहाँ पाउनु हुँदैछ। के दामी हेर्नु नि सुँगुरको सेकुवा। यहाँ चाहिँ धेरै ठाउँबाट आएको छ क्या घुम्ने, हेर्नुहोस् है। र सबै ठाउँ देखाउनेछु तपाईँलाई है। यो चाहिँ के को चिकन? मटन 1 किलोको 350। यहाँ चाहिँ सेकुवाहरू पुरा पाउँदो रहेछ होइन। आम्मा हेर्नु न लु, के दामी चुला बनाएको रहेछ नि। यहाँ चाहिँ के के खानाहरू पनि पाउँछ तपाईँकोमा? सबै पाउँछ, सबै पाउँछ। मटनहरू पाउँछ?
मटन चाहिँ पाउँदैन, चिकन पाउँछ। चिकन भात सलाद।
के दामी हेर्नु न चुलाहरू पनि देखाउँ। यहाँ चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अब उहाँहरूले चाहिँ कस्टमरहरूले लिएको चाहिँ उहाँहरूले पकाइदिनु हुँदो रहेछ है। यो चाहिँ कस्टमरले लिएको पकाइदिनु भएको, पैसा कति लिनुहुन्छ पकाएको?
यो पकाएको तपाईँको चिकनको चाहिँ हामी 250 लिन्छौँ।
पकाएको है।
मटन, हजुर, मटनको चाहिँ हामी 350।
यहाँ चाहिँ तपाईँहरूले है माथिबाट खाली आएर तपाईँहरूले यहाँनिर अब आफ्नै है अब सामानहरू किनेर पकाइदिन्छ। उहाँहरूले चाहिँ 250 रुपियाँ चाहिँ उहाँहरूले ल्याउँदो रहेछ होइन। यो चाहिँ अब कस्टमरको डिमान्डमा चाहिँ उहाँहरूले चाहिँ पकाइदिनु रहेछ नि त। यो चाहिँ कस्टमरहरूको लागि पकाउने चाहिँ उहाँहरूले यो चुला बनाएको छ। एकदम राम्रो लाग्यो मलाई यो है। यो चाहिँ अब कस्टमरहरूको सबैको यो आफ्नो आफ्नो डिमान्ड रहेछ, त्यो भइहाल्छ त्यो होला होइन। यहाँ चाहिँ उहाँहरूले चाहिँ एउटा पकाइदिने है, एकदम राम्रो लाग्यो क्या मलाई यो चाहिँ। यो चाहिँ पर्कको सेकुवा, यहाँ हाम्रो साथी है, हाम्रो नेपाली दाजुभाइले नै बनाउनुहुन्छ। र हामी अब पर्कको सेकुवा है, पर्कको सेकुवा पनि टेस्ट गर्नेछु। निम्बु र उयो मात्रै हालिदिनुहोस् ल। यो चाहिँ हस्कीको बच्चा, के दामी रहेछ है बच्चा। ले आइस, के मजाको बिहा छ हौ। यो चाहिँ हस्कीको बच्चा है। कसरी गोटा पर्छ यो एउटाको?
40। हजुर।
आम्बो हौ, किन सँगसँगै बोक्नु भएको अन्त?
होइन, आज आएको कि
हजुर,
आज लिएर आइदिएको, घरको घरमै भयो कि।
यो चाहिँ हस्कीको बच्चा प्योर ब्रिड हो यो। 40,000 रुपियाँ गोटा रहेछ है यो है।
डबल कोट हो, बोथ वाइज। हजुर,
डबल कोट, डबल कोट रहेछ। कहाँको हुनुहुन्छ तपाईँहरू चाहिँ?
100% ओरिजिनल।
र अब चाहिँ हामी के पो यो के पानी के खोला पो?
खोला।
के खोला?
टिपु खोला।
टिपु खोलालाई बिदा मागेर अब चाहिँ हामी घरतर्फतिर लाग्दैछौँ है। र यहाँको रमझमहरू चाहिँ अब तपाईँहरूले है देखिहाल्नुहुन्छ। अब हामी टिपु खोलालाई बिदा मागेर चाहिँ लागेको है। यहाँ चाहिँ निकै गाडीहरू जाम भइरहेको छ। र म चाहिँ है सिलगढी आउँदा आउँदा चाहिँ अब हामीसँगै एउटा है फेसबुकमा एउटा अब काम गर्ने होइन, अब एउटा हामी बात एउटा दाजुभाइले रिलेसनले है सधैँ बात मार्छ। तर म चाहिँ एक दिन आउँछु भन्दाखेरि चाहिँ आज म आइरहेको छु है। म नितु बहिनीकोमा आइरहेको छु है। ल खानु नि यहाँ हुन्छ।
स्वेटर खै तपाईँको?
यहाँ चाहिँ हामी अब एकछिन दुधेमा है, दुधेमा एकछिन रेस्ट गर्ने। यहाँ दुधेमा यहाँ माथि घुम्ने जग्गा पनि छ है। त्यस यो माथि कुन जग्गा हो?
34 भन्छ त दाजु।
34।
हजुर।
34 पनि जानुहुन्छ, जाने होइन? जाउँ न ल, आउनु नि।
यो निकालिदिनु अरे भाइ चान्समा।
ए हुन्छ, उहाँ जाउँ न, आउनु नि। यहाँ बहिनी चाहिँ है मसँग एकदम है फेसबुकमा चाहिँ हामी दाजु बहिनी जस्तो एउटा हाम्रो रिलेसन छ है।
ए सबैलाई
र म चाहिँ एक दिन सिलगढी आउँछु, त्यति बेला निस्किन्छु भनेको थिएँ। र आज चाहिँ म बिहान है म मेसेन्जरमा अलिक कल गर्नेवाला थिएँ, तर गरिनँ, डाइरेक्ट आएको म चाहिँ। जाउँ न एकछिन। आउनु नि।
आउनुहोस् न, आउनु।
बहिनीको दोकानमा आइपुगेँ। तपाईँ सधैँ लाइभ त कहाँबाट बस्छ?
हजुर, यहीँबाट हजुर।
यहीँबाट हो? ए त्यो गाडीहरू कराएको सुनेको चेक गर्नु रहेछ त। र अहिले चाहिँ हामी है दुधेमा आइरहेको छौँ। यहाँनिर चाहिँ एउटा कस्तो भन्दाखेरि यहाँ पनि एउटा राम्रो क्या टुरिस्ट स्पट रहेछ। यो चाहिँ के रहेछ? I love so ए 34 रहेछ नि त नाम पनि। 34, I love 34, 34 रहेछ नि त यो ठाउँको नाम। दामी दामी है। आउनु नि यता, लजाउनु भयो, घुम्न आउनु भएको होइन? I love 34 भएकोमा पनि हालिदिएको छु मैले। लु दुधे आएको थिएँ आज है पिकनिकको लागि। र मैले चाहिँ विशेष गरी म चाहिँ उहाँहरूको एकदम फ्यानै हो, किनभने अब हाम्रो नेपाली दाजुभाइले एउटा सिरियलहरू यस्तो राम्रो बनाउँदैछ होइन, उहाँले एउटा ज्ञानको लागि बनाइरहेको छ। विशेष गरी म दुधेमा आउँदा चाहिँ हाम्रो नेपाली धारावाहिक है, उहाँहरूको चाहिँ प्रत्येक शुक्रबार 7:30 आउने गर्छ है अमिनी भन्ने सिरियल। र तपाईँहरू हेर्नु सक्नुहुन्छ। र सबैले जति पनि मेरो फेसबुकको मेरो फ्यामिली हुनुहुन्छ, हजुरहरूले पनि हामी नेपालीमा एक अर्कामा साथ सपोर्ट गरेर है उहाँहरूलाई पनि तपाईँहरू अगाडि बढाउनुहोस् है। र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो मुतुन्दा हुनुहुन्छ है। र यहाँ चाहिँ हाम्रो गिटारिस्ट के भन्नु नाम?
नमस्ते। राम्रो मट्याङ्ग्रा।
मट्याङ्ग्रा, मट्याङ्ग्रा है। ल तपाईँहरूको अलिकति यसो मेरो दर्शकहरूलाई डाइरेक्ट भनिदिनुहोस् ल।
डायलग चाहिँ के भन्नु, आज अब हाम्रो अम्मैनीको टिम डल्लै आज पिकनिक आएको।
हजुर
यो त नयाँ ठाउँ पनि आउनु पऱ्यो पिकनिकको लागि चाहिँ। सबै अम्मैनीको सबै फ्यामिली आएको हामी।
हजुर
फ्यामिली आउँदैछ। अब यसो हेर्दा अब हाम्रो फ्यानहरू पुरा रहेछ, धेरै खुसी लाग्यो क्या, एकदम धेरै खुसी।
हजुर हजुर
हामीलाई पनि हेर्दो रहेछ भन्ने हामीलाई खुसी लाग्यो, एकदम खुसी लाग्यो।
हजुर अँ हजुर
यस्तो हुँदा चाहिँ हामी फेरि अगाडि बढ्नु भने तपाईँहरूको सपोर्ट हुनुपर्छ, सपोर्ट भयो भने चाहिँ हामी फेरि अगाडि बढ्छु।
अँ अँ
त्यति भनेर म चाहिँ सबैजनाले कुरा चाहिँ बुझ्नुपर्छ, नत्र भने उल्टा टोक्ने मान्छे।
यहाँ चाहिँ
हजुर सबैजनालाई नमस्ते है। आज चाहिँ हामी यहाँ साथीलाई भेट्नु भयो, भेटेँ, एकदम खुसी लाग्यो। उहाँले अमिनी हेर्नुपर्छ, धेरै सपोर्ट गर्नुहुन्छ। साथीको पेजलाई पनि फलो गरिदिनुहोस्, तपाईँहरूले सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। यो सम्झ के हो, मै सम्झ मै हो, जसी बन त।
हुन्छ, thank you, एकदम खुसी लाग्यो। ओके okay, हुन्छ, भेट्दा गरौँ।
ओके, thank you, हुन्छ, भेट गरौँ है।
र अब चाहिँ हामी है दुधेबाट निस्किँदैछु। टाइम चाहिँ अहिले बेलुकाको 6:20 भइसक्यो है।
त्यहाँ दुधे मान्छे अब हामी जान्छौँ खाना खान।
अब हामी यहाँ पर दुधे ब्रिजको छेउमा खाना खाएर जान्छु।
ल ल भइदिन्छ के।
यहाँ बहिनीकोमा है, हामी नितु बहिनीकोमा आएर चिया तातो तातो चिया खाएर अलिक भए शान्ति भयो। जाउँ है लाग्यो भाइ बहिनीलाई बिदा मागेर लाग्यो है। अब चाहिँ हामीलाई यहाँबाट चाहिँ घर पुग्न चाहिँ लगभग हामीले 11 साढे। ओके, वा बहिनीले चाहिँ चियाको पैसा दिएन। घर पुग्नु चाहिँ हामी 11:30 12 बज्छ।
ढिलो हुन्छ होला।
ल कुनै समय आउँछु म। ल बाई। एकदम है बहिनीलाई पनि भेटेर खुसी लाग्यो होइन। अब यहाँबाट चाहिँ हामी चाहिँ भाया मिरिक भएर जानेछु।